ल हामीसित एउटा क्वेसन छ। A harmonic oscillation is represented by x is equal to 0.34 cos 3000 t plus 0.74, where x and t are in mm and second respectively. Deduce amplitude, frequency, angular frequency, period, initial phase है। भनेपछि यो हाम्रो x equal to के को फर्ममा दिएछ? कसको फर्ममा दिएछ। भित्र के छ? 3000 t plus 0.74। यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ सबसे सुरुको पोजिसन कहाँबाट स्टार्ट भयो भनेर बुझ्नुपर्छ है। भनेपछि सबसे सुरुको पोजिसन कहाँबाट स्टार्ट भयो भनेको जान्नको लागि t equal to 0 put गर्ने। टाइम 0 हुँदाखेरि यो पोजिसन कहाँ छ है, त्यो पोजिसन पत्ता लगाउने पहिला है। टाइम 0 राख त के हुन्छ? X equal to 0.34 cos यहाँ 3000 इन्टु 0 गर्दाखेरि कति हुन्छ? यो 0 भयो है, 0 भयो प्लस 0.74 भनेपछि 0.34 cos 0.74 आयो है। भनेपछि यदि यो नभएको भए यसलाई हामी अल्फा मानौँ है। यहाँभित्र भएका के हुन्? दुइटै एङ्गल हुन्, ठिक छ। यहाँभित्र भएको कस भित्र ब्राकेटमा भएको के हुन्? एङ्गल हुन् है। यो कुरा हामी बुझ्नुपर्छ, एङ्गल हुन्। कस भित्र जे पनि हुन्छ, साइन भित्र जे पनि हुन्छ, त्यो के हुन्? एङ्गल हुन् है। कस र साइन के का फङ्सनहरू हुन्? एङ्गलको फङ्सन हुन्। तिनीहरूको इनपुट चाहिँ एङ्गल हुनुपर्छ अथवा डोमेन चाहिँ एङ्गल हुनुपर्छ है। भनेपछि यहाँभित्र भएको दुइटै के हो त? एङ्गल हो। सपोज हाम्रो चाहिँ यहाँ जुन एङ्गल छ यो चाहिँ 3000 टी है। यो 3000 टी छ भने यो 3000 के हुनुपर्छ? यो एङ्गल हुनको लागि है, 3000 टी के हुनु पर्यो? एङ्गल हुनु पर्यो एउटा है। भनेपछि यो एङ्गल हुनको लागि त यो 3000 के हुनु पर्यो? ओमेगा हुनु पर्यो है। ओमेगा टी बल्ल के आउँछ? टिटा आउँछ है। टिटा भनेको एङ्गल हो है। ओमेगा टी, ओमेगा यहाँ टी अलरेडी छ भनेपछि 3000 भनेको के हुनु पर्यो? भेलोसिटी हुनु पर्यो कि परेन? भेलोसिटी इन्टु टाइम बल्ल के आउँछ? डिस्प्लेसमेन्ट आउँछ। यहाँ भेलोसिटी के छ? Angular velocity. Displacement के हुन्छ? एङ्गुलर डिस्प्लेसमेन्ट, ठिक छ। एङ्गल आउनको लागि 3000 के हुन पर्यो? एउटा ओमेगा हुन पर्यो है। 3000 भनेको ओमेगा हुन पर्यो। 3000 टी भनेपछि ओमेगा टी। कुरा बुझिन्छ? बुझिन्छ। ओमेगा टीको ठाउँमा हामी टिटा लेख्थ्यौँ हैन, ठिक छ। भनेपछि यो टिटा भयो 3000 टी, पछाडिको 0.74 अल्फा है, टिटा प्लस अल्फा, ठिक छ। यदि यो अल्फा नभएको भए, हाम्रो चाहिँ के हुन्थ्यो? कस 0 हुन्थ्यो हैन। टाइम 0 हुँदाखेरि, त्यो हुँदाखेरि हाम्रो के आउँथ्यो? कस 0 हुँदाखेरि 1 हुन्थ्यो र 0.34 म्याक्सिमम भ्यालु आउँथ्यो एक्स। भनेपछि हाम्रो यो म्याक्सिमम भ्यालुमा छ, एक्सट्रिम पोजिसनमा छ भनेर बुझिन्थ्यो है। भनेपछि हाम्रो कुन पोजिसनमा थियो? यदि चाहिँ हाम्रो यो अल्फा नभएको भए हाम्रो चाहिँ कुन पोजिसनमा आउने थियो? टी इक्वल टु 0 राख्दाखेरि एक्सट्रिम पोजिसनमा आउने थियो है। सपोज यो चाहिँ हाम्रो एक्सट्रिम पोजिसन हुन् है, यो एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन, यो डायमिटरको हामी चाहिँ यो सर्कुलर मोसन र डायमिटर हामी मानेछौँ है। सर्कुलर मोसनमा पार्टिकल हिँड्दाखेरि डायमिटरमा त्यसको स्याडो के हुन्छ? सिम्पल हार्मोनिक मोसनमा हिँड्छ। त्यो चाहिँ हामी सबसे सुरुमा गरेको थियौँ, त्यहीवाला कन्सेप्ट यहाँ हामी एनालाइसिस न्युमेरिकल गर्दाखेरि जहिले त्यही गर्दा पनि हुन्छ है, किनभने सबै फर्मुलाहरू त्यसैमा बेस छन्। अब चाहिँ हाम्रो पार्टिकल चाहिँ कहाँ छ? यहाँबाट चाहिँ सुरु भएको छ एक्सट्रिम पोजिसनबाट। यो चाहिँ मेन पोजिसन भनौँ है, एक्सट्रिम पोजिसनबाट छ। हामीले फर्मुला डिराइभ गरेको थियौँ कहाँदेखि? यहाँदेखि। टिटालाई कहाँबाट मानेर? यहाँबाट मानेर है। भनेपछि अहिले चाहिँ हाम्रो टी इक्वल टु 0 राख्दाखेरि हाम्रो चाहिँ कहाँ आएको छ? पार्टिकल यहाँ आएको छ। त्यतिखेर हामी फर्मुला डिराइभ गर्दाखेरि टी इक्वल टु 0 राख्दा यहाँ थियो है पार्टिकल। त्यहाँबाट चाहिँ हाम्रो यहाँ यो टिटा जुन थियो, theta equal to omega T, T भनेको यहाँदेखि यहाँ जानलाई कति टाइम लाग्यो त्यो थियो है। भनेपछि टी इक्वल टु 0 कहाँबाट स्टार्ट भएको रहेछ? यहाँबाट स्टार्ट भएको रहेछ है। जुन ओमेगा टी थियो त्यो टी जुन छ त्यो टी भनेको टाइम इन्टरभल कहाँदेखि कहाँ जानको लागि, यो टिटा एङ्गल बनाउनको लागि पार्टिकल कहाँदेखि कहाँ जानुपर्छ? यहाँदेखि यहाँ जानुपर्छ, ठिक छ।
यहाँदेखि यहाँ गयो भने एङ्गुलर डिस्प्लेसमेन्ट टिटा हुन्छ है। टिटा भएपछि theta equal to omega t लेख्न मिल्छ है। ओमेगा भनेको एङ्गुलर भेलोसिटी, ठिक छ, सर्कुलर पाथमा हिँड्नको लागि। भनेपछि त्यो टी जुन थियो त्यो टी कहाँबाट लिएको हो? मेन पोजिसनबाट लिएको हो है। भनेपछि अहिले हाम्रो के आइसक्यो? यहाँबाट आइसक्यो है। भनेपछि टिटा भनेको अहिले पार्टिकल एक्ज्याक्टली कहाँ छ? हाम्रो यो अल्फा पनि कन्सिडर गर्नु पर्यो है। अल्फा नभएको भए पार्टिकल एक्सट्रिम पोजिसनमा हुन्थ्यो। अल्फा आइसके पछाडि अल्फा इक्वल टु 0.74 हैन, 0.74 भनेको लगभग यहाँ हो। 0.74 भनेको यहीँ हो, एक्सट्रिम पोजिसनमा यो है। तर मैले चाहिँ यहाँ गराइदिएँ, सपोज यो चाहिँ 0.74 मान है, यहाँ छ पार्टिकल, ठिक छ। प्लस भनेछ नि, हो त्यो टिटा भनेको यहाँ आइसकेछ है, टी इक्वल टु 0 यो भयो, टिटा इक्वल टु यहीँ छ है, एङ्गल दुईवटा लाइन यहीँ छ, एङ्गल है 0 छ, टिटा इक्वल टु 0 है, पार्टिकल चाहिँ यहीँ छ। भनेपछि प्लस 0.74 भनेको यसमा चाहिँ थप्ने प्लस 0.74, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो चाहिँ यदि यही कुरालाई हामीले डिराइभ गरेको फर्मुलाबाट त्यसको फर्ममा लैजानु छ भने हामीले डिराइभ के गरेको थियौँ? Y equal to A sine theta भनेर डिराइभ गरेको थियौँ, डिस्प्लेसमेन्ट भनेर है। के थियो यहाँ? यसरी पार्टिकल थियो भने हाम्रो y भनेको y equal to यो हुन्थ्यो, y equal to यो टिटा हुन्थ्यो, y equal to A sine theta हुन्थ्यो, ठिक छ, ठिक छ है। भनेपछि यसैको टर्ममा लाने हो भने हामी चाहिँ y equal to A cos pi by 2 minus theta लेख्न मिल्छ, मिल्छ है, अथवा theta plus pi by 2 पनि लेख्न मिल्छ, ठिक छ। साइनको लागि मात्रै हो है, साइनको लागि होइन, यही लेख्न मिल्छ, cos pi by 2 minus theta यसरी हामी लेख्न मिल्छ। भन्नुको मतलब हाम्रो पाई बाई 2बाट चाहिँ यो एङ्गल चाहिँ हामी लिन सक्छौँ है। यो अहिले छोडौँ यसलाई, जे भए पनि। अब हाम्रो चाहिँ यहाँ के भयो? एम्प्लिच्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट भयो है। एम्प्लिच्युड सोधेको छ, एम्प्लिच्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो। म्याक्सिमम डिस्प्लेसमेन्ट कतिखेर हुन्छ? डिस्प्लेसमेन्टको फर्मुला हामीलाई दिएछ 0.34 कस हाम्रो के दिएको छ? 3000 t plus 0.74 भनेर दिएको छ, ठिक छ। म्याक्सिमम डिस्प्लेसमेन्टको लागि यो चाहिँ डिस्प्लेसमेन्टको फर्मुला, म्याक्सिमम डिस्प्लेसमेन्टको लागि यसको भ्यालु के हुनु पर्यो? 1 हुनु पर्यो है। कस एङ्गल, यो भित्रको के हो? एङ्गल हो। कस कुनै पनि एङ्गल के हुनु पर्यो? 1 हुनु पर्यो। कसको म्याक्सिमम भ्यालु 1 हो, ठिक छ। भनेपछि म्याक्सिमम डिस्प्लेसमेन्ट के हुने भयो? कसको म्याक्सिमम भ्यालु राखेपछि 0.34 इन्टु 1, कसको म्याक्सिमम भ्यालु राख्यो भने हाम्रो एम्प्लिच्युड आउँछ म्याक्सिमम डिस्प्लेसमेन्ट। यो डिस्प्लेसमेन्टको फर्मुला हो, x equal to 0.34, यो चाहिँ म्याक्सिमम भयो है। भनेपछि हाम्रो एम्प्लिच्युड भनेको एम्प्लिच्युड इक्वल टु के आयो? 0.34 mm आयो है, किनभने यहाँ हाम्रो एमएममा दिएको छ है। Where x and t are in mm and second, हाम्रो एम्प्लिच्युड कति आयो? 0.34 mm आयो है। अब चाहिँ हामी के निकालौँ? फ्रिक्वेन्सी निकाल्न भनेको छ। फ्रिक्वेन्सी हामी निकालौँ, फ्रिक्वेन्सी निकालौँ हामी। फ्रिक्वेन्सी निकाल्नको लागि के छ हामीसित? हामीसित यहाँ x equal to 0.34 cos 3000 t भनेको छ नि। भनेपछि यहाँ हाम्रो 3000 भनेको के हो? ओमेगा हो है। किन ओमेगा टी भयो भने बल्ल यहाँ हाम्रो ओमेगा भनेको 2 पाई बाई टी हुन्छ इन्टु टी। यो टाइम र यो टाइम काटिन्छ। यो 2 पाई भनेको के हो? एङ्गल हो है। बल्ल एङ्गल आउँछ। भनेपछि हाम्रो यो 3000 के हुनुपर्छ? पक्कै हाम्रो 3000 भनेको हाम्रो ओमेगा हुनुपर्छ। बल्ल यो चाहिँ एङ्गल भन्न मिल्छ यसलाई। यो एङ्गल हुनु पर्यो, एङ्गलको युनिट हुनु पर्यो, यो पनि एङ्गलको टर्म हुनु पर्यो, ठिक छ। एङ्गल र एङ्गल जोड्न मिल्छ है। भनेपछि यो चाहिँ ओमेगा हुन पर्यो, ओमेगा इक्वल टु 3000 हुन पर्यो, भनेको मतलब 2 pi by T time period भनेको हाम्रो कति आउँछ हो, यसलाई चाहिँ 2 पाई बाई एफ लेख्न मिल्यो, 2 पाई एफ लेख्न मिल्यो है। किन 1 बाई टी भनेको के हो, फ्रिक्वेन्सी हो, ठिक छ। अब चाहिँ frequency equal to 3000 by 2 pi, पाईको ठाउँमा यहाँ के लेख्ने हो हामी, 3000 by 2 into 3.14, ठिक छ। पाईको ठाउँमा के लेख्ने हो, 3.14 लेख्ने हो, 180 डिग्री लेख्ने होइन है। किन एङ्गल चाहिँ हाम्रो रेडियनमा हुन्छ, ओमेगा भनेको rad per second, radian per second हुन्छ है। त्यही भएर पाईको रेडियन भ्यालु 3.14 हो। भनेपछि हाम्रो फ्रिक्वेन्सी कति आयो त, फ्रिक्वेन्सी इक्वल टु अब कति आउँछ त्यति लेख्ने है। फ्रिक्वेन्सी निकाल्न सकिन्छ, एङ्गुलर फ्रिक्वेन्सी भनेको छ, एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा नै हो है। एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा नै हो है। एङ्गुलर भेलोसिटी, एङ्गुलर फ्रिक्वेन्सी, ठिक छ। भन्नुको मतलब 3000 रेडियन पर सेकेन्ड है। एक सेकेन्डमा कतिवटा उ गर्छ त्यो फ्रिक्वेन्सी हो हाम्रो है। एक सेकेन्डमा कतिवटा रिभोल्युसन गर्छ, कतिवटा साइकल कम्प्लिट गर्छ भन्नुको मतलब यो चाहिँ हाम्रो नम्बर अफ रिभोल्युसन दिन्छ है। एक सेकेन्डमा नम्बर अफ रिभोल्युसन। यहाँ चाहिँ के भयो, यहाँ एङ्गुलर भनेपछि 3000 एङ्गल कभर गर्छ एक सेकेन्डमा है। एक सेकेन्डमा 3000 रेडियन एङ्गल यसले कभर गर्छ। पिरियड भनेछ, पिरियड भनेको टाइम पिरियड हो है। 4 नम्बरको पिरियड, एङ्गुलर फ्रिक्वेन्सी भयो, फ्रिक्वेन्सी भयो, एम्प्लिच्युड भयो। पिरियड भनेको टाइम पिरियड हो है। एउटा कम्प्लिट साइकल गर्नलाई कति टाइम लाग्छ त्यो चाहिँ ओमेगाबाट आउँछ, त्यो पनि है। ओमेगा टी दिएको छ, ओमेगा दिएको छ हाम्रो 3000 है। ओमेगा दिएको छ हाम्रो 3000, 2 pi by T equal to 3000 भयो है। Time period equal to 2 pi by 3000 भनेपछि यो हाम्रो टाइम पिरियड आयो, सेकेन्डमा हुन्छ है। टाइम पिरियड नि आयो। इनिसियल फेज भनेर सोधेको छ। इनिसियल फेज भनेको यो चाहिँ हाम्रो फेज हुन्छ। फेज भनेको कस्तो हो भन्दाखेरि सपोज यही फर्मुला हाम्रो कसमा छ अहिले, साइनमै भएको भए है, साइनमै भएको भए जस्तै एक्स इक्वल टु भनेर छ है, कहिलेकाहीँ why equal to, जहिलेसुकै वाइकै टर्ममा हुनुपर्छ भन्ने छैन है। हामीले formula equal to y equal to A sine theta भनेर यो चाहिँ घोके होला है। जहिलेसुकै यो हाम्रो यस्तो टर्ममा दिएको हुँदैन, कहिलेकाहीँ साइनको फङ्सनमा दिन्छ, कहिलेकाहीँ कसको फङ्सनमा दिन्छ। त्यो चाहिँ हामीले पोजिसनहरू पत्ता लगाउनुपर्छ आफै है, पोजिसनहरू पत्ता लगाउनुपर्छ आफै। भन्नुको मतलब यहाँ चाहिँ हाम्रो फेज भनेको एक्स इक्वल टु सपोज यही क्वेसन साइनको फङ्सनमा दिएको भए है, समथिङ ल सपोज 3000 यो नयाँ क्वेसन है 0.74 भनेर भनेको भए यहाँ चाहिँ टाइम इक्वल टु 0 राख्दाखेरि है, हामी टाइम इक्वल टु 0 राख्दाखेरि पार्टिकल कहाँ हुन्थ्यो, यहाँ हुन्थ्यो, ठिक छ। यो नभएको भए है, यो चाहिँ अल्फा चाहिँ नभएको भए है यहाँ हुन्थ्यो, मिन पोजिसनमा हुन्थ्यो है। भनेपछि जब अल्फा आयो 0.74 हाम्रो यो के आयो, एङ्गल कति आयो, यो चाहिँ यसलाई चाहिँ हामी साइन टिटासित कम्पेयर गर्ने हो है। यो ओमेगा टी भनेको हाम्रो चाहिँ टाइम इक्वल टु 0 राख्दाखेरि 0 आयो, ठिक छ। अल्फा इक्वल टु 0.74 छ भनेपछि हाम्रो अल्फा इक्वल टु 0.74। यो एङ्गल चाहिँ 0.74 जस्तो छैन है, त्यही पनि हामी 0.74 लेख्यौँ यो एङ्गललाई है। यो एङ्गल भनेको फेज हो, ठिक छ। यो एङ्गल भनेको के हो, फेज हो। फेज डिफरेन्स, फेज एउटै कुरा हो है। फेज डिफरेन्स, फेज भनेको एङ्गल, त्यसले के डिटरमाइन गर्छ त्यो चाहिँ मैले एउटा भिडियोमा टाइम पिरियड, फ्रिक्वेन्सी अनि फेज यिनीहरू सबै डिस्क्राइब गरेर एउटा भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ मैले राम्रोसित एक्सप्लेन गरेको छु। फेजले सबै कुराहरू दिन्छ, पार्टिकल यता हिँडिरहेछ कि उता हिँडिरहेछ त्यो डिरेक्सन पनि दियो, एउटा चाहिँ भेलोसिटी दिने भयो है। अरू त्यसको पोजिसन दिने भयो फेजले है। भनेपछि यहाँ चाहिँ 0.74 भनेको टाइम इक्वल टु 0 राख्दाखेरि कति ह त मिन पोजिसनबाट कति टाढा ह, कति एङ्गल टाढा छ, 0.74 अलरेडी छ है। भनेको मतलब कुनै टाइममा मलाई एक सेकेन्ड टाइममा सपोज पार्टिकल चाहिँ यहाँबाट मुभ गरेर हामी why equal to जुन ए साइन टिटा गरेर गर्छौँ है, ए साइन टिटाको ठाउँमा ओमेगा टी है, टी इक्वल टु जस्तै मलाई 5 सेकेन्डमा पार्टिकल कहाँ पुग्छ भन्दाखेरि यो फर्मुलाको अनुसार त पार्टिकल यहाँदेखि यहाँ पुग्छ है 5 सेकेन्डमा सपोज भने हामी चाहिँ यो पार्टिकल कहाँ पुग्ने भयो त ठ्याक्कै यो एङ्गलबाट यो ठाउँबाट फेरि कति 0.74 एङ्गल अलि उता है। भन्ने कुरा बुझिएछ। एउटा टाइमले के दिने भयो त्यसको पोजिसन निकाल्न हेल्प गर्ने भयो है। र यसले के भनिरहेछ यो 0.74 ले जहाँ पुगेको हुन्छ त्यो टाइम अनुसार त्यो फर्मुला अनुसार है त्यसमा चाहिँ 0.74 थपिदिने है, 0.74 अगाडि छ अझै है, त्यसको मिनिङ त्यो हो है। यसलाई चाहिँ ग्राफिकल्ली पनि यसरी देखाउँदाखेरि फेज डिफरेन्स भनेको हाम्रो चाहिँ सपोज यो पार्टिकल चाहिँ यसको मिन पोजिसन चाहिँ मिन पोजिसनबाट यसरी स्टार्ट भयो भने है, यसरी चाहिँ हामी ग्राफ बनाउँछौँ भने यो 0.74 आउने बित्तिकै फेज आउने बित्तिकै हामी यहाँबाट सुरु गर्दैनौँ, 0.74 भनेको यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ। 0 point time equal to 0.74, यो टाइम इक्वल टु 0.74। यहाँ बुझेछ है। यो टाइम जुन ग्याप छ यो यति, यो टाइम इक्वल टु 0.74, 0.74 को हामी ठ्याक्क त्यही ग्राफ यहाँबाट हामी यसरी कन्सिडर गर्छौँ है। भनेको मतलब यसरी हाम्रो ग्राफ हुन्छ है, यसरी हाम्रो ग्राफ हुन्छ। यहाँबाट चाहिँ सुरु भएको हुन्छ, यहाँबाट सुरु भएको टाइम इक्वल टु जिरोमा, टाइम इक्वल टु जिरोमा चाहिँ त्यो पार्टिकल चाहिँ यहाँ थियो है। त्यो पार्टिकलको डिस्प्लेसमेन्ट why अथवा एक्स जे लेखे पनि त्यो पार्टिकलको डिस्प्लेसमेन्ट यहाँ थियो, त्यो पार्टिकलको डिस्प्लेसमेन्ट 0 थिएन है। त्यसरी कुरा बुझ्नु पर्यो, ठिक छ। अहिले त कसको टर्ममा छ, कसको टर्ममा हुने बित्तिकै टाइम इक्वल टु 0 राख्ने बित्तिकै त्यो एक्सट्रिम पोजिसनमा हुन्छ है। एक्सट्रिम पोजिसन भन्दा पनि 0.74 थप्नु पर्यो त्यसमा है, यो फेज भनेको थप्नु पर्यो त्यसमा 0.74, एक्सट्रिम पोजिसनबाट 0.74 थप्नु पर्यो, कसको टर्ममा दिएछ त्यही भएर है। भनेपछि फेज भनेको हामी सिधै के लेखिदिउँ अब, फेज भनेको पछाडि जे हुन्छ ओमेगा टी प्लस समथिङ जे हुन्छ है फाइ, त्यो चाहिँ यो फेज हो है। यो चाहिँ हाम्रो फेज, यसलाई चाहिँ फेज भन्छ। अगाडि चाहिँ यो साइन कस जेमा पनि यो फङ्सन हुन सक्छ है, साइन कस जेमा पनि फङ्सन हुन सक्छ। ओमेगा टी प्लस फाइ आयो भने फाइ भनेको हाम्रो फेज हो भन्नु बुझ्नु है। र जेनरली हामी मिन भ्यालु मिन पोजिसनबाट सुरु गरेका हुन्छौँ, तर मिन पोजिसनबाटै सुरु हुनुपर्छ भन्ने छैन है। मिन पोजिसनबाट हामीले सबै फर्मुलाहरू डिराइभ गरिसकेका छौँ है, त्यो फर्मुलाहरू चाहिँ हामी याद पनि गरिसके होलाौँ है। तर चाहिँ मिन पोजिसनबाटै स्टार्ट हुनुपर्छ भन्ने कुरा छैन। फेज पनि त्यस्तै हो, मिन पोजिसनबाटै लिनुपर्छ भन्ने छैन। अहिले फेज भनेको मैले फेज इक्वल टु के लेख्छु, फेज इक्वल टु 0.74 भनेर लेख्छु है। 0.74 भनेर फेज हुन्छ है। तर यो कहाँबाट हो, यो from extreme position, mean पोजिसनबाट चाहियो भने यसरी गराउने। हाम्रो खास पार्टिकलको कहाँ छ यो चाहिँ एक्सट्रिम पोजिसन हो भने है, यो एक्सट्रिम पोजिसनबाट चाहिँ 0 पोइन्ट कति एङ्गलमा 0.74 एङ्गल यता छ है। भनेपछि हाम्रो यो मिन पोजिसनबाट कति भयो angle, pi by 2 plus त्यो है। भनेपछि हामी phase equal to 0.74 plus pi by 2 है, फ्रम मिन पोजिसन। कुरा बुझिन्छ? अब बुझिन्छ है। यसरी फेज भन्नेको कुरा पनि आयो। यसरी हाम्रो कुरालाई बुझ्न पर्यो फेजहरू। तर हाम्रो यो चाहिँ मिन पोजिसनबाट चाहिँ लेख्नु आवश्यक छैन यसरी है। हामी चाहिँ phase equal to direct 0.74 देखाइदिए पनि भयो है। अनि यो 0.74 रेड हो है, रेडियन। फेज भनेको 0.74 रेड, RAD radian. ठिक छ, ठिक छ है। र सिमिलरली हाम्रो साइन र कसको फेज कतिको फरक हुन्छ? पाई बाई टूको फरक हुन्छ है। साइनले साइन टी इक्वल टु 0 अथवा यहाँ चाहिँ ओमेगा टी राखिदिउँ होइन। जिरोमा साइन ओमेगा टी भनेको यो theta equal to omega t भयो है। टाइम अनुसार यो टिटा भयो, theta equal to omega t। साइनले चाहिँ साइन 0 हुँदाखेरि 0 भयो होइन, त्यस्तै 90 हुँदाखेरि यहाँ जान्छ 1 होइन। यसरी हाम्रो साइनको फङ्सन भयो भने कसको फङ्सनमा के हुन्छ भन्दाखेरि 0 0 हुँदै कस 0 भनेको 1 हुन्छ है। यहाँबाट चाहिँ सुरु हुन्छ कसको, ठिक छ। भनेपछि यहाँ यो र यो ग्राफमा के छ, के फरक छ? ठ्याक्कै यहाँबाट सुरु भयो भन्ने फरक भयो है, ठिक छ। कतिले फरक छ? पाई बाई टूले। कुन लिडिङ छ, कुन लिडिङ छ, कुन ल्यागिङ छ? यहाँ चाहिँ हाम्रो साइनको फङ्सन, यो चाहिँ साइनको फङ्सन हो, यो चाहिँ कस, यो तलको चाहिँ कसको फङ्सन हो, ठिक छ। यिन दुईटामा कुन लिडिङ भयो, कुन ल्यागिङ भयो? यसमा चाहिँ हाम्रो कसवाला जुन फङ्सन छ के भयो त? लिडिङ भयो है। कसले के भयो? कसले जुन भ्यालु चाहिँ यहाँ साइनले जिरोमा एटेन गरेछ, साइन 0 इक्वल टु जुन 0 भ्यालु आएको छ है, जिरो एङ्गलमा जुन साइनले भ्यालु पाएको छ त्यो चाहिँ उसले 90 डिग्री अथवा पाई बाई टू एङ्गल अगाडि नै पाइसकेको थियो है। त्यो कुरा बुझ्नु पर्यो। जुन एङ्गलको भ्यालु चाहिँ कसले चाहिँ यहाँ जिरोमा पाएको छ त्यसले 90 एङ्गल पछाडि पाएको छ कसले, साइनले है। 90 एङ्गल पछाडि गएर बल्ल त्यो भ्यालु एटेन गरेको छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अथवा चाहिँ हामी sine 90 minus theta equal to हाम्रो कस टिटा हुन्छ, ठिक छ यहाँ, ठिक छ है। यसरी गर्दाखेरि अलि गाह्रो हुन्छ है। अगाडि चाहिँ यो टिटा चाहिँ पछाडि है नेगेटिभमा आएछ त्यही पनि है, त्यसरी हामीलाई गाह्रो हुन्छ है। अर्को हामी के लेख्न सक्छौँ? Sine 90 plus theta equal to cos theta हुन्छ कि हुँदैन? हुन्छ है। साइन 90 प्लस टिटामा पनि हाम्रो साइन के हुन्छ? पोजिटिभ हुन्छ है। 90 भनेको यो हो है, pi by two, pi by two भनेको यो हो, 0 यो हो। यसमा सर्टेन एङ्गल टिटा जोड्यो भने पनि हाम्रो यो क्वाड्रेन्टमा चाहिँ के हुन्छ? साइन पोजिटिभ हुन्छ। साइन पोजिटिभ कसरी हुन्छ? हाम्रो यो पी भन्ने चिज के हुन्छ? माथि छ होइन, पोजिटिभ एक्सिसतिर। यो माथि भनेको पोजिटिभ, तल भनेको नेगेटिभ। पीमा है फेरि है, बीमा भनेको यतातिर पोजिटिभ एक्स एक्सिसतिर, यतातिर negative x axis, x prime होइन। बी भनेको यता नेगेटिभ भयो, त्यही भएर कस चाहिँ माइनस बी बाई हाइपोटेनस हुन्छ है। त्यही भएर कस टिटा चाहिँ कस 90 माइनस टिटा गऱ्यो भने चाहिँ हाम्रो 90 प्लस टिटा गऱ्यो भने हाम्रो केमा पर्छ? सेकेन्ड क्वाड्रेन्टमा पर्छ। 90 plus theta, 90 plus theta second क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा चाहिँ कस नेगेटिभ आउँछ, कसको भ्यालु है। कस 90 प्लस टिटा गऱ्यो भने चाहिँ हाम्रो नेगेटिभ भ्यालु आउँछ। किन? किनभने त्यसको चाहिँ बी बाई एच गऱ्यो भने के हुन्छ? बी भनेको यहाँ क्वाड्रेन्ट लिँदाखेरि -2 -3 त्यसरी लिनुपर्छ होइन। क्वाड्रेन्ट लिँदाखेरि यो भनेको यतातिर भनेको positive 1 positive 2 positive 3 हुन्छ कि हुँदैन? हुन्छ है। त्यस्तै यता negative 1 negative 2 negative 3 हुन्छ कि हुँदैन? हुन्छ है। भनेपछि बेस भनेको कुन हुन्छ? यो हुन्छ। हाइपोटेनस भनेको कुन हुन्छ? यो हुन्छ है। र पर्पेन्डिकुलर भनेको यो हुन्छ है। यो बेस भयो, यो हाइपोटेनस, बेस हाइपोटेनस र पर्पेन्डिकुलर। यहाँ पर्पेन्डिकुलर के हुन्छ? पोजिटिभ हुन्छ, हाइपोटेनस पोजिटिभ हुन्छ, बेस चाहिँ नेगेटिभ भयो। त्यही भएर कस टिटाको भ्यालु चाहिँ बी बाई एच गऱ्यो भने चाहिँ नेगेटिभ, बी बाई एच गऱ्यो भने -2 -3 होइन, बेसको ठाउँमा लेख्नुपर्छ, त्यो भएर चाहिँ नेगेटिभ भ्यालु आउँछ है। र साइनको गऱ्यो भने के हुन्छ? पाई बाई 2 प्लस टिटा गर्नुपर्छ, सेकेन्ड क्वाड्रेन्टमा लाई गर्छ, त्यसमा चाहिँ पी बाई एच गर्दा दुइटै पोजिटिभ हुन्छ, पी पनि पोजिटिभ, हाइपोटेनस पनि पोजिटिभ, पोजिटिभ भ्यालु आउँछ है। भनेपछि हामी यहाँ sine 90 plus theta equal to positive cos theta लेख्न सक्यौँ है। पोजिटिभ कस टिटा र यहाँ पनि के भयो? Sine theta plus pi by 2 है। त्यो भनेको sine function is lagging भन्ने कि लिडिङ भन्ने? साइन फङ्सन is lagging होइन। कस चाहिँ कस टिटा इक्वल टु यो भयो होइन, साइन टिटामा चाहिँ पाई बाई 2 जोड्नु पर्ने भनेपछि कसवाला फङ्सन चाहिँ लिडिङ छ है। यसरी सर्कुलर यसरी पाथ गराएर पनि हामी बुझिन्छ है, यसरी गरायो है। हाम्रो चाहिँ जिरोमा चाहिँ साइन 0 0 है, तर कस 0 1 है। त्यस्तै अब हाम्रो टिटा बढ्दै गयो भने साइनको भ्यालु के हुन्छ? बढ्दै जान्छ यसरी है, साइनको भ्यालु बढ्दै जान्छ। 90 पुग्यो भने बढ्दै गएर कहाँ भयो? यहाँ पुग्यो है। साइन भनेको यो वाइ, यो वाइवाला हो, y equal to sine theta, ठिक छ। यो रेडियस 1 मान्यो भने के आउँछ? Y equal to radius 1 छ, रेडियस इक्वल टु 1, ठिक छ। Y equal to r sine theta हो कि होइन? हो, रेडियसको ठाउँमा 1 राख्दै y equal to sine theta आउँछ है। भनेपछि एउटा युनिट सर्कल बनायो भने 1 रेडियसको रेडियस 1 भएको सर्कल बनायो भने के आउँछ हाम्रो? Why component भनेको साइन टिटाको फङ्सन हो, ठिक छ। वाइको भ्यालु कसरी बढ्छ? टिटा भ्यालु बढ्यो भने है, टिटा इक्वल टु 0 छ त हाम्रो वाइ पनि के छ? 0 छ है। त्यसरी हाम्रो यसरी गछ है, यसरी गछ। कसको भ्यालु यहाँ छ भनेपछि कसको भ्यालु अगाडि अगाडि गछ, साइनको भ्यालु पछाडि पछाडि गछ। त्यो कुरालाई बुझेर हामी के भन्न सक्छौँ? Cos function is leading, sine function is lagging, पछि पछि गइरहेछ कसको है। कसको 0 टाइम इक्वल टु 0 अथवा टिटा इक्वल टु 0 है। त्यो गर्दाखेरि कसको भ्यालु कहाँ छ? यहाँ छ, साइनको भ्यालु यहाँ छ है। अब टाइममा बढ्यो हाम्रो टिटा पनि बढ्यो, टिटा बढ्दै गइरहेछ, कसको भ्यालु यहाँ पुगिरहेछ, साइनको भ्यालु यहाँ पुगिरहेछ, भनेपछि यसरी गइरहेछ है, मोसन यसरी छ। त्यो गर्दाखेरि हाम्रो कसको भ्यालु अगाडि अगाडि गइरहेछ, लिडिङ छ, साइनको भ्यालु पछाडि पछाडि गइरहेछ, यसरी ल्यागिङ भयो, ठिक छ। लिडिङ ल्यागिङ त्यो भयो। र कति उसले ल्यागिङ गरेछ? पाई बाई टूले है। त्यो भनेको फेज डिफरेन्स भयो, साइन र कसको फेज डिफरेन्स भनेको पाई बाई टू हो है। अब पाई बाई टू भनेको के हो यताउति? ए पाई बाई टू भन्न आयो। फेज भनेको के हो त्यो कुरा बुझ्यो होला है।